आत्मदाहको प्रयास गरेका गणेश नेपालीको स्वास्थ्य अवस्था अस्थिर, तत्काल भारत नलगिने। सुधन गुरुङ र बालेन सचिवालयका सदस्यहरू रातिदेखि नै स्ट्यान्डबाई अवस्थामा खटिए। वीर अस्पतालको भेन्टिलेटरमा रहेका गणेश नेपालीको स्वास्थ्य अवस्था अस्थिर बनेपछि उनलाई तत्काल भारत नलगिने भएको छ। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका गणेश नेपालीलाई यस्तो अवस्थामा अन्यन्त्र स्थानान्तरण गर्दा झन ज्यानको जोखिम हुने चिकित्सकहरूले सुझाव दिएपछि सरकारले उनलाई तत्काल भारत नलग्ने भएको हो। मुगु सोरु गाउँपालिका 1 का 26 वर्षीय गणेश नेपालीको उपचारमा संलग्न चिकित्सकहरूले सुरुवातमा दिएको सुझाव अनुसार सरकारले नेपालीलाई भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा लैजान सम्पूर्ण तयारी पूरा गरेको थियो। उनलाई तत्कालै विमानस्थल पुर्याउन गृहमन्त्री सुदन गुरुङ आफै खटिएर सडकमा नेपाल प्रहरी र ट्राफिक प्रहरी रातभरि परिचालन पनि गरिएको थियो। भारतको विमानस्थलबाट नेपालीलाई एम्स अस्पतालसम्म लैजाने सबै बन्दोबस्त समेत गरिएको थियो। तर वीर अस्पतालको वन आइसियु वार्डमा भेन्टिलेटरमा रहेका नेपालीको स्वास्थ्य अवस्था अस्थिर बनेपछि यस्तो अवस्थामा अन्यन्त्र स्थानान्तरण गर्दा झन ज्यानको जोखिम हुने चिकित्सकहरूले सुझाव दिएपछि सरकारले उनलाई तत्काल भारत नलग्ने भएको हो। सरकारले उनका लागि हवाई उद्धार एयर एम्बुलेन्सको व्यवस्था समेत गरेको थियो। त्यसअघि सरकारले नेपालीको सम्पूर्ण उपचार खर्च सरकारी कोषबाट बेहोर्ने बताएको थियो। चिकित्सकहरूले नेपालीको स्वास्थ्य अवस्था स्थिर भएपछि मात्रै भारत लैजान सुझाव दिएका छन्। त्यसैले गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहका सचिवालयका सदस्यहरू वीर अस्पतालमै तयारी अवस्थामा स्ट्यान्डबाई गैरातीदेखि नै निरन्तर खटिरहेका छन्। बिहिबार दिउँसो 3 बजे वीर अस्पतालको आकस्मिक कक्षमा भर्ना भएका नेपालीको शरीर 55% जलेको छ। हाल वीर अस्पतालको प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा युनिट प्रमुख डाक्टर अपार लामिछाने, क्रिटिकल केयरका डाक्टर निर्मल गेवाली, त्यसैगरी एन्थेस्टिक जयप्रकाश ठाकुर, प्राध्यापक डाक्टर रविराम श्रेष्ठ र नर्सिङ सेवाका स्वास्थ्यकर्मीसहित 21 जनाको विशेष टोली उनको जीवन रक्षाको लागि खटिएको छ। चिकित्सकहरूको टोलीले उनको रक्तचापलाई नियन्त्रणमा राख्न र स्वास्थ्य अवस्थालाई स्थिर बनाउन निरन्तर विशेष औषधिहरू चलाइरहेको छ। घटना काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यालय अगाडि घटेको हो। नगर प्रहरीका अनुसार मुगुको सोरु गाउँपालिका 1 घर भई भक्तपुर बस्दै आएका गणेश नेपालीले बिहान 11:30 बजेतिर सो कार्यालयको गेट अगाडि मोटरसाइकल पार्किङ गरेका थिए। केही बेरमै नगर प्रहरीको टोलीले मोटरसाइकलमा will lock लगाइदिएको थियो। मोटरसाइकलमा will lock लगाइदिएकै कारण आक्रोशमा आएर आत्मदाहको प्रयास गरेको प्रारम्भिक अनुमान गरिएको छ। बालेनले धमाधम उद्योगीलाई कार्यकक्षमा बोलाएर पार्दैछन् खुसी। ऊर्जा उद्यमीहरूलाई आज सिंहदरबारमा बोलाए। बालेनको कदमले निजी क्षेत्रको आत्मविश्वास बढाउने कुलमान घिसिङको विश्वास। प्रधानमन्त्री बालेन शाहले पछिल्लो केही दिन यता उद्योगी तथा व्यवसायीहरूको छलफललाई निरन्तरता दिइरहेका छन्। बालेनले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर उद्यमीहरूसँग छलफल गरेका छन्। सरकारको मुख्य उद्देश्य देश बनाउने रहेको र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने भन्दै अहिले प्रधानमन्त्री बालेनले निरन्तर रूपमा छलफलमा सबैलाई बोलाउन थालेका छन्। यसैबीचमा आज पनि बालेनले ऊर्जा उद्यमीहरूलाई सिंहदरबारमा बोलाएका छन्। प्रधानमन्त्री शाहले ऊर्जा उद्यमीहरूसँग आज बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। ऊर्जा क्षेत्रका समस्या र समाधानका विषयमा छलफल गर्न प्रधानमन्त्रीले आफूहरूलाई बोलाएको एक ऊर्जा व्यवसायीले बताएका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन शाह र निर्माण व्यवसायबीच भएको पछिल्लो भेटवार्तालाई लिएर उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले यसले निजी क्षेत्रको आत्मविश्वास बढाउन मद्दत पुग्ने बताएका छन्। प्रधानमन्त्री शाह र व्यवसायबीच भएको छलफलपछि सामाजिक सञ्जालमा धारणा राख्दै घिसिङले यस्तो बताएका हुन्। उनले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीले उद्योगी व्यवसायी र निर्माण व्यवसायीसँग गरेको छलफलले निजी क्षेत्रको आत्मविश्वास बढाउन मद्दत पुग्नेछ। अहिले सबै क्षेत्रमा त्रासको वातावरण रहेको बेला आत्मविश्वास जगाउन महत्त्वपूर्ण छ। व्यवसायहरूलाई लगानी र काम गर्ने वातावरण बनाउन राज्यले सहजीकरण र सहयोगीको भूमिका निभाउन जरुरी छ। कर्मचारी, लगानीकर्ता, निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्दै मनोबल उच्च बनाएर मात्र अर्थतन्त्रले गति लिनेछ। जलविद्युत लगायत अन्य क्षेत्रमा पनि सरकारको ध्यान जाओस्। यता प्रधानमन्त्री शाह र व्यवसायीहरूबीचको सो भेटमा निर्माण क्षेत्रका समस्या, भुक्तानी, म्याद थप र लगानी सम्बन्धी चुनौतीबारे विस्तृत चर्चा भएको थियो। छलफलका क्रममा प्रधानमन्त्री शाहले सरकार उद्योगी व्यवसायीलाई हतोत्साहित पार्ने मनस्थितिमा नरहेको बताउँदै नीतिगत सहजीकरणका लागि आफू तयार रहेको बताएका थिए। प्रधानमन्त्रीसँगको भेटपछि निजी क्षेत्र निकै उत्साहित देखिएको छ। उक्त भेटमा व्यवसायीहरूले पछिल्लो समय उद्यमीहरूमाथि भइरहेको धरपकड र अमर्यादित व्यवहारको विषयमा चासो राखेको चेम्बरका अध्यक्ष कमलेश अग्रवालले जानकारी दिए। उनका अनुसार निजी क्षेत्रको कुरा सुनेपछि जवाफमा प्रधानमन्त्री शाहले सरकारको नीति कसैलाई तर्साउने वा दुःख दिने नरहेको प्रश्न पारे। बुधबार पनि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेनले निजी उद्यमीहरूलाई बोलाएर छलफल गरेका थिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूको उपस्थिति थियो। छलफलमा प्रधानमन्त्रीले उद्योगी तथा व्यवसायीहरूलाई थुन्ने सरकारको उद्देश्य नभएको बताएका थिए। सरकारको मुख्य उद्देश्य देश बनाउने रहेको र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्रीले बताएको परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी गराए। नेपालमा तिब्बती धर्मगुरु दलाई लामाको जन्मदिन मनाइएको भन्दै कूटनीतिक वृत्तमा तरङ्ग पैदा। बालेन सरकारमाथि एक चीन नीति विपरीत काम गरेको आरोप भएको थियो यस्तो। भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बतका धर्मगुरु दलाई लामाको 91औं जन्मदिनका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई लिएर कूटनीतिक क्षेत्रमा प्रश्न उठेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 2 स्थित नामग्याल विद्यालयमा तिब्बती शरणार्थी र बौद्ध अनुयायीहरूले 14औं दलाई लामाको 91औं जन्मोत्सव मनाएको विषयले राजनीतिक र कूटनीतिक वृत्तमा तरङ्ग पैदा गरेको हो। असार 22 गते सम्पन्न यो कार्यक्रम धार्मिक र सांस्कृतिक अनुष्ठानमा मात्र सीमित रहेन। विभिन्न पश्चिमी मुलुकका कूटनीतिज्ञहरूको प्रत्यक्ष सहभागिताले देशको परराष्ट्र नीति, छिमेकी सम्बन्ध र आन्तरिक राजनीतिमा ठूलो हलचल पैदा गर्यो। यस घटनाप्रति चीनस्थित नेपालका 7 पूर्व राजदूत र वामपन्थी राजनीतिज्ञहरूले गम्भीर आपत्ति जनाएका छन्। नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेकपाका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र वर्तमान सांसदहरूमध्ये नेकपा तथा एमालेका ऐनबहादुर महरले पनि संसदमा गम्भीर आपत्ति जनाएका छन्। नेपालले दशकौंदेखि अङ्गीकार गर्दै आएको एक चीन नीति र असंलग्न परराष्ट्र नीतिको सन्तुलन डगमगाएको भन्दै संसददेखि सडकसम्म यसको तीव्र आलोचना र कूटनीतिक बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले विज्ञप्ति मार्फत दलाई लामाको जन्मदिन नेपालमा मनाउन दिएको अनुमतिले चीनसँग नेपालको कूटनीतिक सम्बन्ध कमजोर बनाएको र यो राष्ट्रविरोधी कार्य भएको तर्क गरेका छन्। पूर्व राजदूतहरू राजेश्वर आचार्य, महेश मास्के, कृष्णप्रसाद ओली, महेन्द्र पाण्डे, लीलामणि पौडेल, टङ्क कार्की र विष्णु पुकार श्रेष्ठले पनि संयुक्त प्रेस वक्तव्य जारी गर्दै असार 22 गते नागार्जुन नगरपालिका 2 स्थित नामग्याल विद्यालयमा दलाई लामाको जन्मदिन मनाइएको र कार्यक्रममा विदेशी नियोगका प्रतिनिधिहरू समेत सहभागी भएको भन्ने समाचारप्रति आफूहरू चिन्तित भएको बताएका छन्। वक्तव्यमा नेपालले लामो समयदेखि दृढतापूर्वक एक चीन नीति अवलम्बन गर्दै आएको, नेपालको भूमिबाट कुनै पनि मित्र राष्ट्रहरू विरुद्ध प्रतिकूल असर पर्ने गतिविधि हुन नदिने प्रतिबद्धता जनाउँदै आएको र हालै परराष्ट्र मन्त्रीको चीन भ्रमणका क्रममा समेत उक्त प्रतिबद्धता दोहोऱ्याइएको स्मरण गराइएको छ। हालै परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणका क्रममा समेत यही प्रतिबद्धतालाई पुनः व्यक्त गरिएको उल्लेख गर्दै पूर्व राजदूतहरूले पछिल्लो घटनाले नेपालको परराष्ट्र नीतिमा कुनै परिवर्तन आएको हो भन्ने प्रश्न गरेका छन्। उनीहरूले उक्त कार्यक्रम सरकारको सहमतिमा आयोजना भएको भए त्यसले नेपाल चीन सम्बन्धको आधार मानिएको एक चीन नीतिमाथि प्रश्न उठ्ने र नेपालले अपनाउँदै आएको भू राजनीतिक सन्तुलनमा समेत प्रतिकूल प्रभाव पर्न सक्ने बताएका छन्। साथै छिमेकी मुलुकसँगको सम्बन्धप्रति संवेदनशील रहँदै नेपालको दीर्घकालीन राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमाले वर्तमान बालेन शाह नेतृत्वको सरकार नेपालले अवलम्बन गर्दै आएको एक चीन नीति विरुद्ध गएको हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक एन महरले बालेन सरकारले पृथकतावादी नेता दलाई लामाको जन्मदिन मनाउन दिएर नेपालको परराष्ट्र नीतिलाई चुनौती दिएको उनको भनाइरहेको छ। मोरक्कोलाई 2-0ले हराउँदै फ्रान्स विश्वकप 2026 को सेमी फाइनलमा मेस्सीसँगै सुनको जुत्ताको दौडमा एम्बापे, गोल्डेन बुटका लागि पछ्याउँदै हालान्ड। फ्रान्स फिफा विश्वकप 2026 को सेमी फाइनलमा प्रवेश गरेको छ। बोस्टन स्टेडियममा भएको क्वार्टर फाइनल खेलमा फ्रान्सले मोरक्कोलाई 2-0 गोलले पराजित गर्दै अन्तिम चारमा आफ्नो स्थान पक्का गरेको हो। फ्रान्सको जितमा केलियन एम्बापे र ओस्मान डेम्बेलेले एक एक गोल गरे। खेलको पहिलो हाफमा फ्रान्सले पेनाल्टीको अवसर पाएको थियो। मोरक्कोका डिफेन्डर नौसर मजरोइले बक्सभित्र फाउल गरेपछि एम्बापेले पेनाल्टी प्रहार गरेका थिए, तर मोरक्कोका गोलकिपर यासिन बाउनोले त्यसलाई विफल पारे।
पहिलो हाफमा एम्बापेले पेनाल्टी मिस गरे। दुवैतर्फबाट पहिलो हाफमा गोल हुन सकेन। दोस्रो हाफमा भने फ्रान्सले खेलमा पूर्ण नियन्त्रण जमायो। खेलको 60औं मिनेटमा एम्बापेले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाए। त्यसको 5 मिनेटपछि अर्थात् 65औं मिनेटमा अस्मान डेम्बेलेले अर्को गोल थप्दै फ्रान्सको अग्रता 2-0 ले पुर्याएका हुन्। यो जितसँगै फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ र यो हारसँगै अन्तर्राष्ट्रिय फुटबलमा मोरक्को लगातार 34 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। सन् 2018को विश्वविजेता तथा 2022को उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको खेलको विजेतासँग खेल्नेछ। खेलपछि एम्बापेको प्रदर्शनको चर्चा छ। विश्वकपको इतिहासमा एम्बापेको गोल सङ्ख्या 20 पुगेको छ। उनी अब फिफा विश्वकपको सर्वकालीन गोलकर्ताको सूचीमा मेसीको नजिक पुगेका छन्। मेसीले 31 खेलमा 21 गोल गरेका छन्। एम्बापेले यस विश्वकपमा गोल र असिस्ट गरी 11 गोलमा योगदान पुर्याएका छन्। विश्वकपमा खेलाडीहरूबीच व्यक्तिगत अवार्डको रूपमा रहने गोल्डेन बुट अर्थात् सुनको जुत्ताको लागि पनि तीव्र प्रतिस्पर्धा हुन्छ। प्रतियोगितामा जुन खेलाडीले बढी गोल गर्छ उसैले गोल्डेन बुट हात पार्छ। फिफा विश्वकप 2026 अन्तर्गत हालसम्म भएका खेलमा एम्बापेले गरेको गोलको सङ्ख्या 8 पुगेको छ। यो भनेको मेसीकी बराबर हो। मेसीले पनि जारी विश्वकपमा अहिलेसम्म भएका खेलमा 8 गोल गरेका छन्। तर आजको खेलमा फ्रान्सका डेम्बेलेले गरेको गोलमा एम्बापेले असिस्ट समेत गरेका थिए। यो सँगै एम्बापेले जारी विश्वकपमा असिस्ट सङ्ख्या 3 र गोल सङ्ख्या 8 पुगेको छ, जसले गर्दा सर्वाधिक गोलकर्तामा एम्बापे मेसीभन्दा अगाडि देखिएका छन्। जारी खेलको अहिलेसम्म मेसीले एक मात्रै असिस्ट छ। आजको खेल गोलसँगै एम्बापेले विश्वकपको समग्र खेलमा भएको गोल सङ्ख्या 20 पुगेको छ। यो मेसीको भन्दा एक गोल मात्रै कम हो। अहिलेसम्मका विश्वकपमा मेसीको गोल सङ्ख्या 21 छ। एम्बापे र मेसीपछि गोल्डेन बुटको दौडमा नर्वेका स्टार खेलाडी एर्लिङ हालान्ड छन्। उनले 7 गोलसहित गोल्डेन बुटको दौडमा एम्बापे र मेसीलाई पछ्याइरहेका छन्। पराजित मोरक्को यस पटकको विश्वकपको यात्रा क्वार्टर फाइनलमै समाप्त भएको छ।
राइट सञ्चार, देशको मुहार।